नमस्ते, कार्यक्रम नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी यस्ता किशोरीहरूको बारेमा कुरा गर्दैछौँ जो आफ्नो आत्मविश्वास र मेहनतले गर्दा समाजमा उदाहरण बनेका छन्। हार्न नजान्ने भावना, मीरालाई अर्को सफलता। लभ परेपछि केटाकेटी भागेको कुरा त तपाईले सुन्नुभएकै होला, त्यसपछि दुःख पाएको पनि सुन्नुभएको होला। तर बाबुआमाले जबरजस्ती विवाह गरिदिन खोज्दा त्यसबाट बच्न भाग्ने कुरा चाहिँ तपाईले कमै मात्र सुन्नुभएको होला। हो, हाम्री भावना तिनै मध्येकी एक हुन्। भावना विक अहिले 18 वर्षकी हुनुभयो। बिहान सबेरै उठ्ने, घरको काम सघाउने र कलेज जाने छोटकरीमा उहाँको दिनचर्या हो।
बिहे गरेपछि अनि तिम्रो अब घर परिवार पनि गरिब छ, तिमी राम्रोसँग खानेपिने लाउने हिँडडुल गर्ने साथीहरूको सामु राम्रो हुन्छ।
13 वर्षको उमेरमा पहिलो पटक महिनावारी हुनासाथ पुरै गाउँले उहाँलाई विवाहका फाइदाबारे सुनाएको थियो। सट्टामा उहाँले आफ्नै आँखालाई विश्वास गर्ने निर्णय गर्नुभयो।
हाम्रै गाउँको थिए, बच्चा जन्माउन नसकेर पनि मरेका थिए। अनि उहाँहरू अनि एउटा हाम्रै घर नजिकैको मान्छेले पनि अनि फेरि बिहे गर्दाको दिनदेखि पछिल्लो दिनबाट त्यो बुढाले लिएर अनि कुटपिट गरेर उसलाई फेरि न माइतमा बस्न दिने न आफ्नो घरमा बस्न दिने।
13 वर्षको खड्को त जसोतसो कट्यो, तर भावनामाथि बिहेको प्रेसर आउन अझै छोडेन। 2 वर्ष अघि अनेकौं प्रयासका बावजुद बिहे रोक्न नसकेपछि आङको एकसरो लुगा र गहिरो आत्मविश्वास बोकेर उहाँ राति नै दैलेखको आफ्नो घर छोडेर भाग्नुभयो।
त्यही रात नै लैजाने भन्ने पनि थियो। अनि म त्यो राति 2 बजे अनि त्यहाँबाट भागेर त्यहाँ यातायातहरू पनि लाग्थेनन्, डरलाग्दो जङ्गल अनि खोलाहरू त्यस्तै थिए। म हिँड्दै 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 आउँदाखेरिमा त्यो गाडी लाग्ने ठाउँमा बिहान 4:30 बजे त्यहाँ पुगेँ।
सुर्खेत आएपछि पनि भावनाले आफ्नो भोगाई र ज्ञानलाई आफैमा सीमित राख्नु भएन। मसेरी टोलको किशोरी संवाद केन्द्रले उहाँलाई ठाउँ दियो, बालविवाहको कानुनी पक्षबारे सिकायो। भावना सक्रिय रहेर लागेको किशोरी संवाद केन्द्रले सन् 2013 देखि प्रत्यक्ष रूपमा 40वटा बालविवाह रोकिसकेको छ। जनचेतनाबाट अप्रत्यक्ष रूपमा त झन धेरै।
हाम्रो गाउँ जस्तै 14-15मा बिहे गरिहाल्ने अनि यो संवाद केन्द्रबाट अनि यस्तो किशोरीहरूले जोड दिँदाखेरिमा अहिले यहाँको युवतीहरू पनि पढिराखेको छन्। अनि अहिले ठुलो ठुलो अनि 20-21 वर्ष 25 वर्ष पुगेर बिहे गरिराखेका छन्। पहिलेको सङ्ख्या एकजना मात्रै हुनुहुन्थ्यो कलेज जाने, त्यस वर्षभन्दा पछिल्लो वर्ष 2जना भए। त्यसभन्दा अहिले हामी 5जना छौँ कलेज जाने।
नेपालको कानुनले केटाकेटी दुवै 20 वर्ष पुरा नभई गरिने विवाहलाई अपराध मानेको छ। तर 16 वर्ष कटिसक्दा पनि विवाह नगरी बस्ने र गाउँमा एसएलसी पास गर्ने भावना पहिलो र एक्लो व्यक्ति हो। तर उहाँ यतिमै चित्त बुझाउने मान्छे भने होइन।
त्यही गाउँमा मलाई घृणा भएको थियो, त्यही गाउँमा मलाई यस्तो यति वर्ष पुगेर पनि बिहे किन नगरेको, अनि उमेर ढल्केर गइसक्यो, अनि यसले के गर्ने भन्ने छ, यो के गर्छ हेरौँला भनेर उहाँहरूले जो सुकै सबैजनाले भन्नुभएको थियो। उहाँहरूकै सामु अगाडि गएर मैले त्यही गाउँ त्यही ठाउँलाई मैले परिवर्तन गर्ने सोच, त्यही ठाउँमा नयाँ पाइला चाल्ने सोच लिइरहेको छु।
गरिबीले गर्दा भावनालाई 12 कक्षामा भर्ना हुन पनि धौधौ पर्यो। तर बालविवाहका विरुद्ध लड्ने जुन इच्छा शक्ति र ऊर्जा उहाँमा छ, त्यसको लेखाजोखा पैसाले गर्न सक्दैन। अब पालो नयाँ पुस्ता फटाफटको। आजको फटाफटमा हामी मीरा राईको अर्को सफलताको कुरा गर्दैछौँ। अल्ट्रा धावक मीरा राईले मङ्सिर 17 गते आइतबार हङकङमा आयोजित एमएसआइजी लान्ताउ 50 एसियन स्काई रनिङ च्याम्पियनसिपको उपाधि जित्नुभएको छ। उहाँले प्रतिस्पर्धीलाई 1 घण्टा बढीको समयले पछि पार्दै 50 किलोमिटर लामो दौड पूरा गरी स्वर्ण पदक जित्नुभएको हो। मीराले 6 घण्टा 50 मिनटमा यो दूरी पूरा गर्नुभएको हो। यसअघि मीरा राईलाई नेसनल जियोग्राफीले एडभेन्चर अफ the इयरको उपाधि दिएको थियो। मीरा नेपालमा चलेको 10 वर्षे सशस्त्र द्वन्द्वमा माओवादीको बाल सैनिक हुनुहुन्थ्यो। बाल सैनिक भएकै कारण सेना समायोजनको क्रममा उहाँलाई अयोग्य लडाकु घोषणा गरिएको थियो। त्यसपछि मीराले दौडिन थाल्नुभएको हो।
हस्, आजको लागि कार्यक्रम यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई बाई।